हेलो साथीहरू, नमस्ते। फेरि आज अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ रेगुलर भिडियोहरू अपलोड गर्छु भनेको थिएँ र भयो लगभग 15-16 दिन भयो मैले तपाईँहरूलाई केही नयाँ कन्टेन्टहरू दिनै सकेको थिएन। सो मेरै व्यस्तताको कारणले हो। र आज चाहिँ म तपाईँहरूलाई विशेष भिडियो लिएर आएको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष भिडियोमा चाहिँ उहाँ हुनुहुन्छ। अब उहाँ को हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई पहिल्यै स्पष्ट बनाउँछु। म चाहिँ एसएसडब्लु भिजामै जापानमा छु र म हाल अब 2 वर्षभन्दा बढी भइसक्यो जापान भएको। र उनी चाहिँ मेरी श्रीमती हुन् र उनी चाहिँ भर्खरै मात्रै नेपालबाट जापान आएको छन्। जापान आइसकेर पनि उनी र म चाहिँ एउटै कम्पनीमा हो काम गर्ने पनि र बस्ने पनि एकै ठाउँ हो। र धेरैजना साथीहरूले चाहिँ मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ र कसरी सम्भव भयो यो जापानमा मिल्दैन होइन भन्ने खालको कुराहरू पनि गर्नुभयो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म कसरी मिल्छ यो सम्म प्रोसेसहरू मैले कसरी गरेँ होइन, त्यो कुराहरू म तपाईँहरूलाई पनि सेयर गर्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सपोर्ट पनि गरिदिनु पऱ्यो होइन। फेरि यो नयाँ च्यानल खोलेर चाहिँ मैले तपाईँहरूलाई फेरि नयाँ नयाँ कन्टेन्टहरू दिने प्रयास गरिरहेको छु। च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। र आजको भिडियोमा चाहिँ विशेष गरी मैले मेरो श्रीमतीलाई चाहिँ कस्तो प्रोसेसहरू गरेर चाहिँ एउटै कम्पनीमा एकै ठाउँ बस्ने व्यवस्थाहरू मिलाएँ त त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्न जाँदैछु है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो गाइस, ढिला नगरी भिडियो स्टार्ट गरौँ। अब विशेष गरी म आएको पहिले नै हो होइन, 2 वर्ष अब भइसक्यो भनिसक्यो तपाईँहरूलाई। अब म पहिले नै आएको भएको कारणले गर्दाखेरि अब मेरो कम्पनीमा काम गर्दै जाँदाखेरि चाहिँ अब कम्पनीमा जे होस् राम्रै खानकै भनौँ न राखेको भएर चाहिँ कम्पनीमा मैले कुरा गरेँ र मैले चाहिँ मेरो श्रीमती पनि ल्याउन चाहन्छु भनिसकेपछि चाहिँ कम्पनीबाट पोजिटिभ कुरा आएपछि मैले बुढीलाई भाषा पढ्न लगाएँ। भाषा पढ्न लगाइसकेपछि बुढीले पनि एसएसडब्लुमै पास गरिसकेपछि चाहिँ मेरै कम्पनीमा चाहिँ लिएर आएको हो। ल लिएर आउँदाखेरि चाहिँ कस्तो कुराहरू भयो म उनलाई नै भन्छु। बाँकी नेपालबाट गर्ने प्रोसेसहरू चाहिँ उनी आफैले गरिन् होइन, भाषा नि पढे। अब उनी आफ्नो जब पनि गर्दै थिइन् नेपालमा गर्न त, आफ्नो जब गर्दा गर्दै उनले भाषाहरू पढे। भाषा तिमीले अनलाइन पढायो नि त सानो, अनि अनलाइन क्लास पढेरै उसले चाहिँ भाषा पास गरेको।
अनलाइन।
प्लस तिमीले स्किल्स पनि अनलाइनै पढ्यो,
भाषा स्किल दुइटै अनलाइन।
अनलाइनै पढ्यो होइन। उसले चाहिँ आफ्नो जब गर्दै भाषा पनि अनि स्किल्स पनि अनलाइन पढेरै पास गरेको। अनि त्यसपछि चाहिँ कम्पनीको कुरामा अब मैले कम्पनीमा कुरा गरिसकेको थिएँ र उसको चाहिँ इन्टरभ्यूहरू पनि भएन होइन। इन्टरभ्यू भयो त भएन, कम्पनीले उसलाई हेर्दा पनि हेरेन होइन।
हेरेको थियो।
ए, त्यो चाहिँ ऊ हो हाकेनको मान्छेले हेरेको होइन, जो कम्पनीको बोस थियो उसले चाहिँ हेरेन नि त, हेरेन नि त।
अँ। नाइ, साँच्चैले चाहिँ होइन।
अब हाम्रो पालामा त हामीलाई इन्टरभ्यू लिएर 3 जनाको इन्टरभ्यू लिएको, एकजनालाई अनसेलेक्ट गरेर हामी 2 जनालाई सेलेक्ट गरेको थियो। अब तिमीलाई त हेर्दा पनि हेरेन नि त होइन, भाषा के छ कस्तो छ मतलब गरेन।
एयरपोर्टमा हेरेँ, एयरपोर्टमा।
एकैचोटि एयरपोर्टमा लिन गएको थियो होइन, त्यति मात्रै हो। अब एउटा भनौँ न हाम्रो गुड लक पनि हुनसक्छ होइन, यतिको सायद हुँदैन होला अरूको चाहिँ। र अबको दिनमा चाहिँ त्यही हो, अब हामीले राम्रो मेहनत गऱ्यो भने चाहिँ अब लङ टर्म नै बस्न नै सकिन्छ खाइसियामा, त्यही नै हो। अब बाँकी अब तिमीले चाहिँ प्रोसेसको कुरा गर्दाखेरि अब साथीहरूलाई जानकारी पनि हुन्छ के के गर्यो नेपालमा, डकुमेन्टेसनको बारेमा नि यसो कुरा गरिदिउँ होइन। भिडियो अब कोही साथीहरू नयाँ हेर्दै हुनुहुन्छ भने त उहाँहरूलाई नि जानकारी हुन्छ। तिमीले चाहिँ के गर्यौ यहाँबाट? मैले चाहिँ सुरुमा अब तिम्रो चाहिँ ल भनेर यहाँबाट कन्ट्याक्ट पेपर पठाइदियो होइन, एक इन्टरभ्यू
कन्ट्याक्ट पेपर आउने दिन चाहिँ हल्का मतलब जिको खाइ अनि यस्तो यस्तो नि भएको थियो।
ए उता त्यो हाकेनको मान्छेले चाहिँ यसो सोधेको थियो होइन। त्यो चाहिँ त तिम्रो कन्ट्र्याक्ट पेपर पठाइसकेपछि हो नि त, तिमीले साइन गर्दाखेरि चाहिँ होइन।
सोधेको थियो। नर्मल। कन्ट्याक्ट पेपर पठाइसकेपछि एउटा मिटिङ जस्तो भएको थियो कि अनलाइन। अनि
त्यो चाहिँ के हो भने सानो, जस्तै यहाँबाट कन्ट्र्याक्ट पेपर पठायो होइन, त्यो कन्ट्र्याक्ट पेपरको अब जस्तै एक्सप्लेन पनि गर्नुपर्छ नि त, तिम्रो स्यालेरी यति हुन्छ, यसरी छैन,
एक्सप्लेन गर्ने बेलामा चाहिँ मलाई ठिक छ छैन, म खुस, मलाई चित्त बुझ्छ कि नै होइन, त्यो कुरा गर्दाखेरि हल्का अलिअलि त्यस्तो परिचयात्मक कार्यक्रम प्लस एउटा दुइटा क्वेसनहरू त्यस्तो भएको थियो।
त्यो कुरा गर्दाखेरि होइन।
अनि कन्ट्याक्ट पेपर आयो, अनि फर्स्ट अफ अल मेडिकल गरेँ, अनि मात्रै कन्ट्याक्ट पेपरमा साइन गरे हो।
त्यही त, मेडिकल चाहिँ तिमीले अब यहाँबाट कन्ट्र्याक्ट पेपर गइसकेपछि गऱ्यो होइन।
गइसकेपछि मेडिकल गरेँ अनि मात्र गरेँ। अनि त्यसपछि त अप्लाई भयो।
अनि त्यसपछि तिम्रो कन्ट्र्याक्ट पेपरमा साइन भइसकेपछि तिम्रो कन्ट्र्याक्ट पेपरमा साइन भएर मेडिकल रिपोर्ट र कन्ट्र्याक्ट पेपर पठायो होइन यहाँ त।
सिओई एप्लाई भएको।
त्यसपछि तिम्रो चाहिँ तुरुन्तै सिओ एप्लाई भयो होइन, एक दुई दिनमै।
मेरो त एग्रिमेन्ट नाइतेमा साइन गरेको भोलिपल्ट मेरो चाहिँ एक दिनमै उस भइसकेको थियो।
भोलिपल्टै पर्सिपल्टै अप्लाई भयो एक दुई दिनमै। एप्लाई भइसकेपछि उसको चाहिँ के थियो भने सिओई चाहिँ लगभग एक महिनामै आउने हो खासमा, तर उसले चाहिँ पहिला स्टुडेन्टमा पनि अप्लाई गरेको थियो होइन। अनि त्यो स्टुडेन्टमा अप्लाई भएको छ कि छैन भन्ने चाहिँ कन्फर्म त्यो हामीलाई चाहिँ कलेजले होइन त्यो नदिएको भएर अलिकति त्यहाँनिर चाहिँ प्रब्लम होला जस्तो भएको थियो। तर त्यो सामान्य नै रहेछ। तर हामीलाई इन्फर्मेसन दिने मान्छेले अलिकति भनौँ न क्लियर नबुझेर दिँदाखेरि हामीलाई चाहिँ टेन्सन भयो थियो। खैर उसको चाहिँ कति ठ्याक्कै 2 महिनामा आयो सिओई, 50 दिन, 50 दिनमा चाहिँ सिओई आयो होइन।
50 दिनमा आयो।
50 दिनमा सिओई आइसकेपछि तिम्रो चाहिँ अब नेपालबाट गर्ने काम त उसले त्यसपछि सिओई आएपछि सिओई रिसिभ गर्यो तिमीले, अनि भिएफएसको डेट लियो।
अनि
भिएफएसको डेट लिएपछि त्यसपछि एक हप्तामा चाहिँ तिमीले डकुमेन्ट बुझायो भिएफएसलाई होइन।
भिएफएसमा डकुमेन्ट अप्लाई गरेको ठ्याक्कै एक हप्तामा चाहिँ मेरो भिजा नै आइसकेको थियो।
अनि त्यसपछि तिमीले चाहिँ भिएफएसमा डेट लियो, डेट लिइसकेपछि एक हप्तामा डकुमेन्ट बुझायो, डकुमेन्ट बुझाएको एक हप्तामा तिम्रो भिजा आयो, राइट। भिजा आइसकेपछि हामीले चाहिँ टिकट पनि आफै गऱ्यो होइन।
तर भिएफएसमा डकुमेन्ट बुझाउँदा चाहिँ आफै गऱ्यो भने चाहिँ अलिक के के डकुमेन्टहरू चाहिन्छ अलिक क्लियर हुनु पर्दो रहेछ।
अलिक क्लियरै हुनुपर्छ।
नै अलिक गाह्रो हुने के, मतलब कन्सल्टेन्सीको थ्रुबाट गयो भने चाहिँ हामीलाई के के समस्या भएको थियो अलि यहाँ चाहिँ नभन भन्न त्यो हुन्छ नि, अलि कसैसँग सोध्यो भने चाहिँ अलि पैसाको लागि पनि के के त्यो हुँदो रहेछ।
जस्तै अब कन्सल्टेन्सी त्यो हुँदो रहेछ।
तर हामीलाई चाहिँ आफ्नो डकुमेन्ट यति चाहिन्छ भने कन्फर्म भयो भने चाहिँ सजिलो हुन्छ भिएफएसमा। अब आफैले गर्ने हो भने अब कन्सल्टेन्सीको थ्रुबाट चाहिँ उसैले गरिदिन्छ होइन, उसैले आफै मिलाएर गर्छ, पैसा पनि मिलाएर लिन्छ नि।
उसैले गरिदिन्छ। त्यसपछि
त्यही हो।
चाहिँ अनि उसको भिजा आयो। भिजा आएपछि श्रम गऱ्यो होइन। प्लेन टिकट मैले यहाँबाट अनलाइनबाटै कुरा गरेर टिकट काटिदिएँ र ऊ चाहिँ एक्लै एक्लै चाहिँ नेपालबाट थाइल्यान्ड गयो।
एक्लै आएकोमा
थाइल्यान्डबाट चाहिँ ए हङकङ,
थाइल्यान्ड होइन, हङकङ ट्रान्जिट थियो 5 घन्टा, अनि फुकुओका
अनि त्यसपछि हङकङ फुकुओका भएर चाहिँ ऊ आइपुग्यो। आएपछि पिकअप गर्न साँच्चै र म गएको थियौँ होइन, कम्पनीको साथीहरू म गएको थियौँ।
साँच्चै र
अनि अब चाहिँ ऊ आएर अझै उसको चाहिँ लगभग 8-9 दिन हो क्या खाइसक जाने होइन, ऊ चाहिँ मजाले घरै बस्ने हो। निगात्सुको चाहिँ
मिखा
मिक्काबाट चाहिँ उसको काम छ होइन, काम छ। अब यसरी चाहिँ हामीले गरेको हो। अब धेरै साथीहरूलाई मैले त्यहाँ अब एउटा टिकटकमा क्लिप पनि हालेको थिएँ। अब धेरैको भनाइ चाहिँ के छ भने एसएसडब्लूमा डिपेन्डेन्ट मिल्छ र भन्ने कुरा छ होइन। डिपेन्डेन्ट मिल्दैन है, एसएसडब्लू 1मा चाहिँ डिपेन्डेन्ट मिल्दैन। अब एस2मा चाहिँ जानु पर्यो अनि मात्रै तपाईँको डिपेन्डेन्ट हुन्छ।
टु।
अब त्यो टूमा जानलाई धेरै सङ्घर्षहरू गरेको, धेरै अनुभवहरू चाहिन्छ है। त्यो कारणले गर्दा अब जोस एउटा भनौँ न आफूले केही कोसिस गर्यो भने चाहिँ अब यसरी डिपेन्डेन्ट मात्रै होइन, अब दुईजना वर्किङै भएर पनि सँगै बस्न नि सक्यो नि त होइन। जापानमा फेरि एउटा अर्को कुरा के छ भने एउटै खाइस्यामा चाहिँ दुईजना मिल्दै मिल्दैन बस्न भन्ने कुरा छ। अब
तर अलिअलि टिकटकमा पनि देखेको थिएँ नि त, एक दुईजना
त्यो पनि अब यस्तै त हो नि, हामीले जस्तै गरेर
मिलाएको उहाँहरू त अलिक छुट्टा छुट्टै काम गरेर, हामी त फर्स्ट टाइम नै सँगै एउटै खाइसक्यौँ,
हामी त फर्स्ट टाइम नै सँगै हो। अब एउटै रुम हो, अब रुम एउटै खाइसक्यो।
एउटै खाइसक्यो।
रुममा पनि अझ तिम्रो त रुमको पैसा पनि केही पनि काट्दैन अब, किनभने यो सबै मेरो नाममा छ, मैले जति तिर्छु त्यतिमै हुन्छ होइन।
म त खाने पछि त भनेर
त्यस्तो त होइन, जे होस् अब भनौँ न एउटा राम्रै भयो त्यो आफ्नो कोसिसले हो। खैर केही छैन, अब हामी यसरी नै फेरि विभिन्न अरू अरू कन्टेन्टहरू पनि दिँदै रहन्छौँ तपाईँहरूलाई जापान सम्बन्धीकै। हामीले चाहिँ एउटा आफ्नो एउटा भनौँ न प्रोसेसको चाहिँ फुल स्टोरी तपाईँहरूलाई सुनायौँ। यसमा पनि छुटेका कुराहरू धेरै छन् होला, तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनुहोस् होइन। कमेन्ट गरिदिएपछि हामीले त्यही कमेन्टको
केही कुराहरू क्लियर हुन मन लाग्छ भने जस्तै अब त्यो भिएफएक्सको डकुमेन्टहरू होइन, अनि अब आफैले टिकट पनि काट्न सकिन्छ नि त, कसरी काट्न सकिन्छ, यस्तो यस्तो चाहिँ बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, हामीले क्लियर छुट्टै भिडियो लिएर आउनेछौँ।
ओके ल, आजको भिडियो तिमीले बन्द गर नि त, आजलाई यति नै भनेर फेरि अर्को भिडियो लिएर आउँछौँ भनेर भन नि त।
नै।
Thank you so much guys, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई, माया गरिदिनुहोस्, नमस्ते, शुभ दिन, जय नेपाल।